हेलो नमस्ते सबैजनालाई, न्यू डे न्यू ब्लग फेरि पनि स्वागत छ नयाँ ब्लगमा। सेवा सबैजनालाई। अनि आज चाहिँ उधौली पर्व आजदेखि सुरु भयो। हामी राईहरूको चाहिँ किराँतीहरूको चाहिँ आजदेखि चाहिँ अब ठाउँ ठाउँमा साकेला नाच्ने, तोसी नाच्ने कार्यक्रमहरू हुन्छ। सो तर यहाँ चाहिँ हाम्रो नजिकमा चाहिँ कुनै पनि कसैले पनि तोसी ननाच्ने हुनाले यहाँ पारी चाहिँ नाच्ने भन्ने सुनेको थिएँ, त्यो पनि मलाई राम्रोसँग थाहा छैन, त्यो भएकोले आज गइँदैन। तर म यसपालि काठमाडौँको टुँडिखेलमा चाहिँ आइपुग्छु होला। अनि यहाँ कता कता पनि हुने साकेला कम्पिटिसन हुने भन्ने सुनिरहेको छु, त्यतातिर पनि अरू बेला देखाउँला। तर आजलाई भने हामी देवी पूजातिर जाँदैछौँ। अनि सबैजनालाई उधौली पर्वको सबैजनालाई शुभकामना भन्न चाहन्छु। अनि आज चाहिँ तल पापा र म चाहिँ पूजा छ, देवी पूजामा, पूजा भन्दा पनि त्यहाँ देवीमा चाहिँ धुप र कुण्ड चढाउन जान आँटेको। त्यो भएर आजको मर्निङ चाहिँ स्पेसल छ पूजासहित। मम्मीले चाहिँ यहाँ के भेटी ठिक पार्दै हुनुहुन्छ के हो? हो होइन होला?
हो नि।
ए अब चाहिँ पूजा पनि सकियो। अनि म चाहिँ यहाँ पापालाई पर्खिरहेको छु। पापा चाहिँ निङ्ग्रो टिप्न जानुभयो होला, म नि पूजा सकेर निङ्ग्रो टिप्नु पर्ला भन्ने सोचिरहेको छु। अनि यहाँ धुप यहाँ चढाउने काम चाहिँ सकिसक्यो। सो यहाँ धुप चाहिँ एकछिन बलोस् भनेर यहीँ राखिरहेको हो धुप बोरामा। अनि निङ्ग्रो चाहिँ अब अलिक पलायो अस्तिको भन्दा, तर धेरै चाहिँ पलाएको छैन। जे होस् अस्तिको भन्दा चाहिँ पलायो, तर धेरै चाहिँ पलाएको छैन। अनि पापा चाहिँ कहाँ जानुभयो निङ्ग्रो खोज्दै खोज्दै, निङ्ग्रो खोज्छु भन्दै हुनुहुन्थ्यो। मैले त यति टिपिसकेँ, तर पापा चाहिँ कहाँ जानुभयो थाहा छैन। घर जानुभयो कि यता निङ्ग्रो टिप्नु जानुभयो कि उँधो जानुभयो कि केही पो बुझेन त म त। म पूजा गर्नु थालेँ, पापा चाहिँ अब म त बरु निङ्ग्रो पो टिप्न जान्छु भन्दै निङ्ग्रो टिप्न जानुभएको थियो। यता जानुभयो कि उता जानुभयो, कराउँदा नि के कराउनु, बोलाउँदा नि। पापा चाहिँ यतै जानुभएको रहेछ, मैले देखिसकेँ। बल्ल देखेँ पापालाई। कति पार्नुभयो? ए मैले यति पारिसकेँ। हजुर ऊ यहाँ माथिको जाउँ, म टिपेर आउँछु एकछिन। खासमा भरे ए यो चाहिँ खासमा भरे भान्जाले आज सुँगुर काट्ने रे माथि, अनि सुँगुरको मासु ल्याइदियो भने चाहिँ यो मम्मीले मासु खानुहुन्न नि त केहीको पनि, त्यही भएर मम्मीलाई यो निङ्ग्रो, हामीलाई चाहिँ सुँगुरको मासु भनेर चाहिँ टिपिरहेको हो। खासमा यो पनि मिठो चिज हो, जे होस् मासु जति मिठो चिज चाहिँ होइन, तर चिज चाहिँ मिठै हो। छैन त यता फेरि कस्तो राम्रो राम्रो रातो दाना हो, क्यान्डी जस्तो, क्यान्डी क्रस खेलेर होला हौ, सबै क्यान्डी क्रस जस्तै लाग्दो रहेछ त रातो दाना जति। यो मुनि रहेछ, नजाउँ लडिन्छ, लडी लडी त के टिप्नु, बरु एक गाँस कम खाँदा केही हुँदैन, एक ड्याम लडियो भने घाटा छ जिन्दगी। के छ हौ मम्मी,
कति त भयो।
के सकियो? ए अहिले पकाउने हो?
को नि त?
तपाईँलाई भरैलाई राख्नु है, हामी त मासु खान्छौँ, तपाईँले फेरि के खानु?
अहिले दाल मात्रै मिलिन्छ त।
आधी खायो भने आधीले पनि पुग्छ त हौ।
अलिअलि खाउँ न, तपाईँलाई थोरैले पुगिहाल्छ।
ए मलाई त
आइ खुट्टा गलो,
ऊ माथि एकछिन बिसाएर माथि चढाइराखेको।
भात पो खाने डाइरेक्ट। यो चाहिँ किन यहाँ राखेको झिँगाको दबाई चाहिँ?
ए मुनि झर्छ भनेर ठुलोमा राखेको छ।
हत्तेरीका।
यहीँ नै बस्छ अनि कहाँ राख्नु?
जहाँ बस्छ त्यहीँ राख्नु।
धेर यहीँ बस्छु।
ठिकै छ, यो त टेपमा हो, फोहोर त हुँदैन त नि।
यत्तिको चाहिँ मिठो हुन्छ।
पापाको जाँड फुक्यो,
ए, यो त बढ्न दिनु नि हौ,
पापाको जाँड फुक्यो अरे। यो धुनुपर्ने छ एकचोटि सबै।
धुनुपर्छ नि त, यतिकै पर्छ।
के बढ्नु दिनु भनेको?
यस्तो त बढ्न दिनु नि।
ए खानु न खानु, चुपचाप ल्याइदिएको त,
भोलि अर्कोले लगिहाल्छ,
ल्याइदिएको त खानु पर्छ त।
लान्छ लान्छन्, लानु त।
के विधि कर आउनु थालेको
मारी कराइहाल्यो डाँडामा निस्केर।
आज हेरिरहेको भोलि छैन।
होइन नि। उयो त्यति खानु मिल्छ है मम्मी।
कुन यिनीहरू?
पलापिन थाली पो हाल्नुभयो,
धेरै देखेर पलापेको कि।
खानु मिल्छ कि त्यतिको त है बाबा? ट्वाक ट्वाक गर्ने नसै भएको चाहिँ खानु मिल्दैन, नत्र त मिलिहाल्छ नि।
खाना त मिठै हो।
के चाहिँ नमिठो त
यी यसरी केलाइरहनु चाहिँ ढिलो हुन्छ।
पर्दैन हौ, नत्र लामो लामै लाउनु न, खाइहालिन्छ नि।
कोरा कोरा डल्लै।
त्यसकै लागि कुदेर आएको हाम्रो बुढो यता।
मासु चाहिँ भान्जाले ल्याइदिएछ नि यहाँ ट्याक्कसँगले।
अनि
यो पनि हजारै हो। ए मासु चाहिँ हाम्रो 1000 रुपियाँ धार्नी पुग्यो। धार्नीमा चाहिँ 2.5 केजी छ।
एट्टर पाठा कति महँगो छ त अनि। मैले ऊ 7000को पाठा धानीको लिएको,
ठिक छ ठिक छ, मलाई त गुनासो छैन।
7000को पाठा ल्याइरहेछु, सस्तै हो।
काठमाडौँको भन्दा त सस्तै हो, उता केजीको नै 500 छ लगभग,
7000मा झन् एउटा मान्छेले 1000 फाइदा खाइदिने।
अनि यहाँ त 2.5 केजी हुन्छ लगभग, भनेपछि 200 कम हो होइन त?
पाठा म ल्याइदिन्छु, 8000को दाम छ भनेर पैसा लिएर गएर।
हजुर।
नत्र भए भाल उता 1200 हुन्छ यताको मासु। यो चाहिँ गिठा भ्याकुर भन्ने सुन्नुभएको होला, तर यो गिठा हो, यो गिठा हो।
भ्यागुर अर्कै हो।
हाम्रो कुराबाट खेला भन्छन्। यो खाउँ त कस्तो हुन्छ?
खाऊ त बाउ, बाउ खाऊ न। फेरि घाइ हो नि त नि, खाऊ त कस्तो छ।
ए मिपुम त
अलि
तितो त छ नि त,
फोका चाहिँ गएन क्या।
अनिकालमा त मिठै हुन्थेछ नि,
मलाई समय कति छ हौ?
अहिले पो नमिठो भएको होला त। भदैले त मिठो खानुभयो त नि।
आइज है खेला खानु,
गमन पारेर खाइदिएको नि।
भ्र
असाध्यै भ्रनीमा
कुनै कुनैको खेपाति मेला मिदिम नि,
खानु त यो
समय कति
कुनै कुनैको खेपाति मेला मिदिम नि।
पक्का पक्कै पनि त उनले राजाका नै खान्छ।
राजाको खान्छन् मान्छे कता पुगेर
असाध्यै
खेला खाऊ खेला
असारका कोखे रोपाइ
कर लिपेर
हाम्रो सप्रेर के जुनिका
राजाका,
आउनु
तरकारी पकाउने,
राजाका कोखे रोपाइ
खेला खानु।
सोनिका घर लिप्ने।
असारका
खानु भएको छैन?
खोइ माउ बाल्टी अर्को।
मङ्सिरका ठेलामा पेका छन्।
मिठो हुन्छ त, खाऊ त कसले
बिस्कुट जस्तो खाएको त होइन नि।
किचन न पो
गममा खाइदिनु यहाँ।
ल यार कस्तो मजाले खाएको गिठा।
मङ्सिरका कोखे रेङ्गेल जान्थ्यो राजाका, असार वैशाखका कोही ठेला खान्छ,
डाल्ने
बिस्कुट ओसिएछ।
असारका कोखे
पानले भिजेर बसेछ।
धेरै भित्र छ बिस्कुट।
म चाहिँ खासै खाएको छैन, त्यही भएर स्वाद आएन।
विकसित नै पेको कस्तो
चाख्नुभयो?
चाखेको
दामी हुन्छ।
नधुनु राम्रो फेरि।
किन धुनु हौ, खानु न गम के गम।
नेवासी बसेस
जुनिका पे खान
खोक्सा उमे सबै
एक बिस्कुट खानु न, खेला चिप अरे।
दामी
खानु भएको छ कि पहिला? अनि के सर नाटक गर्नुभएको त?
नाटक गरेको होइन हौ, सोधेको मात्रै।
नाटकै चर्को नि बहिनीहरूको, आजकलको बहिनीहरूको।
नखानु त, गमर्काउनु न। कहिले केलाइसक्ने त अनि। मिठो रहेछ मान्छे। मैले चाहिँ खासै खाएको छैन यार।
के छ?
खानु न ख्वाप्पै, यति भरे तास्नु न, अर्कोपट्टि ढिलो भइसक्यो।
बिस्कुट हो क्या?
म त नखाने।
बिस्कुट हो गुलियो छ।
खानु त।
असल भएको छ।
म त सक्छु ल।
ओरामकाने हडतालो हटाउँछ, अबै हट्टा ओराम
ओका कहिले ताचिसक्नु त गाँठे।
ओकाने
यो पर्खेको पर्खे
बेला कति
मुखमा ऊ आइसकेको छ बरु थुक। खान्न चक्लेट जस्तो खानुभयो, स्वाद आएन। भदैकै खाइ राम्रो छ। कप्पा कप।
कप्पा कप खाइदिनु हो नि।
खाइन्छ नि त।
खेपामी
हडतालको दबाई हडताल हटाउँछ यसले, नाश हटाउँछ। अनि राम्रो मैले झमेला भनेको खेलाको
हाउको सय कहाँ लिएको फर्कानी?
मिठो त मिठै हुँदो रहेछ हौ।
नक्साइ
हाँगो भयो।
है कहाँ?
10 रुपियाँ मोटा अरे।
मासु लिनु आए जस्तो भयो यहाँ। मासु भनेको थियो भान्जालाई, ठिक्क मासु पनि ल्याइ पुऱ्याएछन्। अनि मासु बोकेर घर जाँदैछु। अब आज गएर, अहिले त गएर पकाएर खाइँदैन होला, बिहान ढिलो भइसक्यो, दाल रेडी भइसक्यो, अनि त्यहाँ निङ्रो पनि रेडी भइसक्यो। सो तर भरे बेलुकालाई चाहिँ यो बिबिक्यू गरेर खाने हो। बाउ छोराले कति पछि धेरै भएको थियो। पापाले चाहिँ यहाँ
गरेको बिस्तारै जाउँ।
के अरे यो इस्कुसलाई थाङ्रा लाउँदै हुनुहुन्छ। थाङ्रा भन्छ कि के भन्छ यसलाई? थाङ्रा हो पापा, इस्कुसलाई थाङ्रा। अनि अब भात खाने हो, भात खाएर के गर्ने थाहा छैन, तर भ्याएको भ्याएको बेला लाउँदा हुने अब चाहिँ।
अब त
ए
त्यो
अनि यहाँ चाहिँ खोर्सानी छ, यो खोर्सानी लिन आएको म चाहिँ खासमा। होगा तुमसे प्यार।
बिचरा खाना हुन्छ
इस
त्यो छादियो।
के हो यो? यो त पिरो छ होला है बाबा, अब त लैजाउँ है,
त्यही
टोकौँ है त
आँखामा दल्नुपर्छ।
आँखामा।
पिरो रहेछ,
पिरो रहेछ त्यो,
कान्छालाई भयो त्यति त। अरू त छैन, कहिले छ
पिरो रहेछ। तपाईँ टोक्ने टोक्ने,
लगिराख्नु
तपाईँ त रुनुहुन्छ यतिले।
यो यसरी यसै आउँछ।
अब दुईवटा काट्यो भने पुग्ने रहेछ। मम्मीले चाहिँ ढिँडो मस्काउँदै हुनुहुन्छ,
पिड्के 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 हुन्छ र के
म मस्काउँछु, ल्याउनु त,
हो, भित्तातिर होला।
ल्याउनु न एकचोटि मस्काउँछु। नदिने,
चाहिँ यता र उता लतार पतार गरौँ।
नमस्काउनु,
बाहिर मस्काउने कि कराईमा मस्काउने?
कराइमा नि हौ।
बाहिर भित्तामा त होइन।
जान्छ होला नि एक दुईचोटि त।
पैसा त पूर्ण बिदा हो।
हाम्रो चाहिँ भात रेडी भइसक्यो, दहीको खोर्सानी हो।
प्लक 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 गर्दै आयो। बिहानै भात खाने बानी, आज भात ढिलो भयो कोही बेला। अनि बाफ्रे बाफ बाफ्रे बाफ भन्दै खानु पर्यो। नुन चर्को भएछ,
नुन अलिकति चर्को भएछ।
थोरै नै लगाएको त अनि
केमा
तितेर है।
ओहो, यो कुन भात हो?
यो कटका
कस्तो मिठो,
यो हो,
स्वाट्टै मिठो भयो नि। यसपालि चाहिँ कटामा मात्रै लाउनुपर्छ क्या।
त्यही मात्रै लाउनु।
भुटुङ त
नयाँमा त त्यति गराउँदैन रहेछ फेरि।
भात त स्वाट स्वाट पर्छ त।
नयाँ पनि गर्नुपर्छ हौ, नयाँ मात्रै झन् गर्नु,
के हौ यो
यो सबै जानु पनि बेर छैन है आज।
गइराख्नु त हो।
भात मिठो भयो।
सबैभन्दा नामै चल्ला।
भाउजूकोमा सिमलेको पिठो फेरि किन्नु पाए त हुन्थ्यो,
किन र,
साह्रो मिठो हुँदो रहेछ।
के गर्नुलाई
आँटा मिसाएर ढिँडो खानुलाई
मैले अस्ति चना काटेर ऊ गरौँ न पिसौँ न भन्दा मान्दैन।
खाएको भए पो त
त्यत्रो खेरोको?
जाँड खेर गयो नि।
ऊ दिनले त अहिले बुढीलाई चना किनिदियो अनि गाडीमा कम्तीमा
पिठो मिठो हुँदो रहेछ हौ।
अब अर्को साल चाहिँ
अझै पड्के। ए खोर्सानी त बिर्सेछु पो कहाँ हो।
उयैँ छ हौ,
ए नै खान्छु है। सबै पिरो छ।
आतै पिरो रहेछ,
फेरि कहाँ खायो क्या अ गरौँ।
खानै नदिने भयो त।
काग आएर सा यहीँ पो आएछ र अहिले त यी
र त खाने बेला छोप्ने गरेको थियो, आज भ्याइन।
काग मार्न सकिँदैन। ऊ हेर्नु त भिजिरहनेको केरा निकै टाढो भाग।
ए झनै नाकमा टोक्यो, झनै नाकले टोक्यो खोर्सानी।
त्यसो नभन्नु है।
ए
नाकमा लाउनु क्या
ए छिटै चाहिँ हजुर भन्ने आँखामा लाउँछु कि त। आज ढिँडो चाम्रो भएछ हौ।
हेर्दै चाम्रो न चाम्रो छ, रोटी जस्तो छ।
ऊ के घरमा लगाएको आँटा जस्तो डल्लो जस्तो। ल एउटा त यहाँ पऱ्यो।
दाल नखाने तपाईँ?
दाल त खानु त नि अलिक घुँडा दुख्दो रहेछ हौ।
दालले, दालले
माग्नु
होइन, के को दुख्छ घुँडा दालले चाहिँ?
मलाई त दुख्छ,
सिमसिमाले चाहिँ दुख्छ घुँडा, त्यही चाहिँ मनपर्छ। अनि दालले घुँडा कतै दुख्छ?
दालले पनि दुख्छ अरे।
होइन होइन, मुख्य घुँडा दुख्ने सिमसिमा चाहिँ हो।
पापालाई दाल दिनुपर्छ नि।
घामैछु होइन,
निहुरन्छु अनि भा
भात अब हेर्नुपर्छ।
हिजो ठुलो माइलीकोबाट ल्याएँ टिपेँ, आज सानो माइलीकोबाट
के दिन्छन् केटालाई पनि यतै बढी उताले को आउँदैन खोइ, के खाएको
छ नै उता पनि सीताहरू, भातको सीताहरू।
पापाको त सकियो त। भात खानु न अलिकति, भरे मासु चाहिँ भात खानुपर्छ।
हामी चाहिँ ढिलै खान्छौँ, कान्छाले खानु
म त यही भात खान्छु।
पकाइदिन्छु।
पिउन कान्छ खाइदिउँ।
चाहिँदैन,
तेरो कति सक्छ घौ छा,
भात खानु न मम्मी।
ढिलै खाइरहेको छु।
भात कस्तो नरम छ क्या।
ए पल्केर फेरि भोलि पर्सि खानु दिनु राम्रो।
यही मात्रै भिजाउन, त्यो पोहोर लामाले रोपेको र त्यो शर्मीले रोपेको रोप्ने त्यति हो। माथि कसले रोप्छन्?
कुन हाम्रो सिलाङमा नरोप्ने पिरो भयो।
फेरि आयो कागले त खानै नदिने भयो।
फेरि आयो क्या हौ, काग कुट्ने बेला हो। भेट्नैसँग लगाएको हो यो
के?
तिते।
अँ खाइन्छ नि भेट्नु।
तिते रोप्ने भनेको होइन यसपालि।
खै दल्चै राखेको 2-3 महिना लाग्छ के पलाउनु।
आम्मामा
हौ,
हँ?
आयो फेरि
रुख रुख कोलेला रे। है टाढा टाढा ल अनि ओत्थला रे थाहा
सा
यो खोर्सानी बनाउने मात्रै रहेछ।
गनाउने मात्रै म अगाडि पिक्निक त अनि के भन्छ सिङ्गो
भयो। ए
तपाईँलाई राख्नुभयो
के
भरेर।
छ।
कस्तो भयो त? बासुन छ
बासुन अघि सुरुमा खाएको भए चाहिँ हुन्थ्यो होला।
अहिले आगाको बेला के को बास्नु
ढिँडोले अगाइसकेपछि बासुनै हराइगयो नि। ढिँडोले अगाइसकेपछि बासुन हराइगयो नि।
छैन होइन छ।
मम्मीले अलिअलि होला,
तर नरम छ नि त।
अहिले यो त पानी थोरै लाएर जर्दो बनाएको।
बुढाबुढीले खानु। यो आज सुकायो, मजाले सुकायो, अनि भोलि पर्सि पिस्दा मात्रै यो धान ढुटिँदैन, नत्र तातो तातो सबै ढुटिन्छ। जर्नीले यो मात्रै।
लु भात दिएर खाइयो भनौँ भने थपनी खाइयो।
अन्त पनि किन नमागेको त?
भयो त हाले पुग्यो। पिरो भयो
अझ 10 गते पर्सि फेरि पूजा होला।
के को
उठेको
उताको त्यो कुटीको
पर्सि कति 13 गते।
4 थान 12 गते।
12 आज 10।
अब चाहिँ खानासाना खाइसक्यो सबैजनाले। सबैजना त के भन्नु, हामी जम्मा 3 जना त छौँ। अनि आजको भ्लग चाहिँ अहिलेलाई चाहिँ यति नै हुन्छ होला, यो छोटो भ्लग भयो। अनि भोलि फेरि नयाँ भ्लग लिएर नयाँ भिडियो लिएर उपस्थित हुने बाचासहित आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छौँ। भोलि भरैलाई फेरि भोलिको लागि चाहिँ भरै अब बिबिक्यू बनाएर खाएको सुँगुरको मासुको टक्क छुट्टै भिडियो आउँछ। सो आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। भिडियो कस्तो लाग्यो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। Bye bye.